हेलो नमस्ते एभ्रिवान, म कमराज आलम स्वागत गर्दछु सबैजनालाई आजको हाम्रो यस ब्युटिफुल लेक्चरमा where we are going to discuss the basic of plant kingdom है। आज चाहिँ हामीहरूले एकदमै बेसिकबाट कुराहरू सिक्छौँ, ठिक छ नि? बेसिक अफ के अरे प्लान्ट किङडम। अब मेरो कुरा चाहिँ तिमीहरूले एकदमै ध्यान दिएर सुन्छौ, ओके? र तिमीहरूले यो क्लासलाई प्योर लाइभ क्लास जस्तो फिल गर्नुपर्छ, ठिक छ नि? एकदमै सानोदेखि लिएर एकदमै हाई कन्सेप्टसम्म पढाउँछु के तिमीहरूलाई, टेन्सन त लिँदैन रे, ओके? क्लियर? अब हेर त, सबैभन्दा बेसिक टर्मिनोलोजी के नै हुन सक्ला र? जब हामीले बोटनी पढ्छौँ भने नि, बोटनीको एउटा भूत हुन्छ के, त्यो भूतले मान्छेलाई डराउँछ हो। त्यो पहिला त्यो भूतलाई नै हामीले डराउनुपर्छ। त कसरी हुन्छ त त्यो कुरा possible? If we will learn the terminology, okay? ल ठिक छ, यति कुरा भनिसकेपछि अब हामीले आफ्नो क्लासलाई स्टार्ट गरौँ। हेर त, फर्स्ट टर्मिनोलोजी के छ अरे? मर्फोलोजी। तिमीहरूले नि मलाई भन न है, मर्फोलोजी भनेको के होला? भन त, मर्फोलोजी भनेको के होला? खोइ बोलेन त। हेर, मर्फोलोजी भन्नुको अर्थ के हो भन्दाखेरि it is the study है, स्टडी अफ के त? एक्सटर्नल फिचर। के अरे? Study of form and external feature. यदि हामीले कुनै पनि कुराको एक्सटर्नल फिचर पढिरहेका छौँ नि, हो, यदि त्यसको हामीले एक्सटर्नल फिचरको बारेमा पढ्छौँ भने त्यसैलाई चाहिँ हामीले के भन्छौँ भन? मर्फोलोजी भन्छौँ। के भन्छौँ? मर्फोलोजी। त्यसो भए तिमीहरूले भन्लौ कि दाइ यो एनाटोमी भनेको के होला? एनाटोमी त तिमीहरू आउन यहाँनिर एमबिबिएसको फर्स्ट इयरमा, त्यसपछि यहाँनिर एउटा भूत छ क्या एनाटोमीको। तब अलिकति यहाँनिर बुझौँ एनाटोमीको अर्थ के होला थाहा छ? यो यदि एक्सटर्नल फिचरको बारेमा पढ्छु भने मर्फोलोजी हुँदो रहेछ। त यदि मैले स्टडी अफ के अरे, study of internal feature, okay, internal feature वा क्यारेक्टरिस्टिकको बारेमा पढ्यो भने त्यसलाई चाहिँ म के भन्छु भन त? एनाटोमी भन्छु। र बोटनीमा एउटा च्याप्टर प्लान्ट मर्फोलोजीको लागि हुन्छ, ओके, र एउटा चाहिँ हामीहरूले प्लान्ट एनाटोमीको बारेमा पढ्छौँ। यस अर नो? केही बोल्दैनौ त, हो भन त, यस अर नो? अब त्यसपछि सबैभन्दा बच्चालाई पनि आउने के, मेरो बहिनी जुन छ 3 क्लासमा पढ्छ, उसलाई पनि आउने के त? हिस्टोलोजी। अब हिस्टोलोजी भनेको के होला भन त? हिस्टोलोजीको अर्थ होला हाम्रो, हिस्टोलोजी भनेपछि के हुन्छ त भन? स्टडी अफ के अरे? टिस्यु। फेरि यो सानोतिनो कुराहरू हेरेर भाग्ला नि क्लास छोडेर, अहिले त भूतहरू आउन बाँकी छ नि त। हेर, साइटोलोजी र सेल बायोलोजी, यसको डिफ्रेन्स मलाई यदि भनिदिन्छौ भने नि म तिमीहरूलाई चक्लेट यहाँबाट नै सेन्ड गर्छु है। हेर त, साइटोलोजीको अर्थ के होला र सेल बायोलोजीको अर्थ के होला, यसमा भिन्नता छ है। सो यहाँनिर चाहिँ तिमीहरू केयरफुल हुनु पर्यो। साइटोलोजीको अर्थ के हुन्छ भन? साइटोलोजी है, साइटोलोजीको अर्थ के हुन्छ भन्दाखेरि स्टडी अफ है, स्टडी अफ के त? Form and structure, okay, form and structure of cell. यदि मैले सेलको फर्म र त्यसको स्ट्रक्चरको बारेमा अध्ययन गरेँ भने त्यसलाई के भन्छु भन त? साइटोलोजी भन्छु। के भन्छु? साइटोलोजी। ठिक, के भन्छु भन त? साइटोलोजी। तर है, तर मैले यदि त्यही सेलको फर्म, त्यही सेलको के अरे फर्म र structure as well as form, structure as well as function पनि पढेँ के, form, structure as well as function of cell, function of cell. र सेल बायोलोजीभित्र हामीहरूले सेलको जेनेटिक कम्पोजिसनदेखि लिएर मोलिकुलर कम्पोजिसन जति पनि हुन्छ नि है, जति पनि कुरा हुन्छ त्यो सबै कुराको स्टडी गर्छौँ भने त्यसलाई चाहिँ मैले के भन्छु त? सेल बायोलोजी भन्छु। अब हेर, माथि लेखेको यो दुईवटा टर्मिनोलोजीलाई मैले यदि सेट रिप्रेजेन्टेसन गरेँ भने, के गरेँ भने सेट रिप्रेजेन्टेसन, हामीहरूले त बच्चैबाट 4-5 क्लासदेखिबाट नै सायद सेटको फिगरहरू बनाउँदै आएको छौँ नि त है। हेर त, त्यो यदि मैले रिप्रेजेन्टेसन गरेँ भने मलाई भन न, यो सेट रिप्रेजेन्टेसन के करेक्ट होला कि नहोला? जो बाहिरतिरको सेट छ, जो मेन सेट छ, यो चाहिँ मेरो सेल बायोलोजी हुने भयो। के हुने भयो भन? सेल बायोलोजी हुने भयो। ठिक, त्यसो भए यो जुन यसको सबसेट होला नि, हो, यो जुन सबसेट छ नि, यो सबसेट चाहिँ के हुने भयो भाइ भन त? सबसेट चाहिँ के हुने भयो भन न? साइटोलोजी हुने भयो। के हुने भयो अरे? साइटोलोजी हुने भयो। हेर त, हामीहरूले यति बेसिकबाट स्टार्ट गरेछौँ भन त, मजा आयो कि आएन? एकदमै बेसिक कुराहरू थियो नि त। अब म तिमीहरूसँग एउटा क्वेसन सोध्छु ल, तिमीहरूसँग एउटा क्वेसन सोध्न पायो, तिमीहरूसँग एउटा क्वेसन सोध्न पायो। यति लोजी लोजी गरिसकेपछि तिमीहरूले मलाई एन्सर भनिदिन्छौ नि। अब प्लान्टोलोजी भनेको अर्थ के होला? हेर त, प्लान्टोलोजीको अर्थ के होला? मैले चाहिँ क्लास गराउने बेलामा प्रायः क्वेसन सोध्छु भने स्टुडेन्टहरू उफ्री उफ्री है, उफ्री उफ्री के भन्छ थाहा छ? स्टडी अफ, कि दाइ यसको अर्थ के हुन्छ त? स्टडी अफ प्लान्ट हुन्छ। अनि मैले के भन्छु, ए लाटा हो, प्लान्टोलोजी हेर्ने बित्तिकै स्टडी अफ प्लान्ट भनिदिने होइन नि त।
यो त गलत भयो नि त। के भयो भाइ, के भयो? यो गलत भयो नि त। तिमीहरूले यदि यही सोचेको छौ भने त सरासर गलत हो, बुझ्यौ? हेर, त्यसो भए स्टडी अफ प्लान्टको अर्थ के होला भन त भाइ? स्टडी अफ प्लान्टको अर्थ त फाइटोलोजी हुँदो रहेछ नि त। स्टडी अफ प्लान्टको अर्थ के हुन्छ भन त मेरो भाइ? Phytology. Okay, study of plant भनेपछि के हुन्छ भन न? स्टडी अफ प्लान्ट भनेपछि के हुन्छ त? फाइटोलोजी हुन्छ। ओके, वा यसैले हामीले के पनि भन्छौँ त? बोटनी पनि भन्न सक्यौँ नि त। स्टडी अफ प्लान्टको बारेमा यदि स्टडी गरिरहेको छ भने त्यसलाई त मैले बोटनी पनि भन्न सक्छु, जुन कि हाम्रो आज फर्स्ट क्लास हुँदो रहेछ। Okay, clear? अब हेर त, अब मेरो कुरा सुन। त्यसो भए बायोलोजीको अर्थ के होला भाइ? बायोलोजीको अर्थ के होला? बायोलोजी है। बायोलोजी भनेपछि के बुझ्छौ? बायोको अर्थ लाइफ हुँदो रहेछ अरे, लोजीको अर्थ स्टडी हो। त पहिला कुरा भइहाल्यो, it is the study of life हो। र अर्को कुरा चाहिँ के हुने भयो त बायोलोजीको? यो चाहिँ हाम्रो जुलोजी, जुलोजी जसको अन्तर्गत के आइहाल्छ भन त? एनिमल आइहाल्छ, प्लस के त? बोटनी हो कि नै? जुलोजी प्लस बोटनी बराबर के हुन्छ भन त? बायोलोजी हुन्छ हो। एकदमै बेसिक थियो कि थिएन अहिलेसम्म? केही गाह्रो मैले बोलेको छु? मैले केही गाह्रो बोलेको छु? तिमीहरूले भन न, केही गाह्रो बोलेको छु मैले? र केही हावा पनि त बोलेको छैन। हेर, हावा नबोलेकै भरमा एउटा क्वेसन आयो है त। र यो क्वेसन चाहिँ हाम्रो आइओएममा सोधिसकेको हो, केयुमा सोधेको क्वेसन हो, बिपिकेएचएसमा सोधेको क्वेसन हो। मैले तिमीहरूलाई प्रपर 10 सेकेन्ड दिएँ है यो क्वेसन सल्भ गर्नको लागि। कति सेकेन्ड दिएँ अरे? प्रपर 10 सेकेन्ड। हेर त, the term biology, हेर, the term biology was coined by, was introduced by वा वाज कोइन्ड बाई। फर्स्ट अप्सनमा तिमीहरूको एरिस्टोटल छ अरे, सेकेन्ड अप्सनमा के छ हेर त? डार्विन, त्यसपछि छ Lamarck and Treviranus, then Linnaeus. Okay, तिमीहरूले एटेम्प्ट गरेर त्यसको एन्सर के हुन्छ होला? Term biology was coined by, यसको करेक्ट एन्सर के हुन्छ भन? यसको करेक्ट एन्सर के हुन्छ त? Lamarck and Treviranus. Okay, के हुन्छ त यसको answer? Lamarck and Treviranus. Solve त गरिराखेका छौ नि तिमीहरूले पनि, यस्तो नहोस् कि रेकर्डेड क्लास हेरिराखेको छौ भने मजाले चिल भएर बस्ने होइन नि। जुन क्वेसन आयो त्यसलाई त्यहीँनिर स्टप गर। ओके, त्यसपछि क्वेसन सल्भ गर्ने एटलिस्ट ट्राई गर, ठिक छ नि? मैले बोलेको कुरा त बुझिरहेछौ, क्लियर? ल, अब हेर त, हामीहरू नेक्स्ट स्लाइडमा जाउँ। नेक्स्ट, ल, यो मान्छेलाई चिन्छौ कि चिन्दैनौ? यो बाजेलाई चिन्छौ कि चिन्दैनौ? एकदमै फेमस बाजे हो नि त। ल, उसको नाम चिन्छौ सबैजनाले भनिदेऊ, एकपल्ट भनिदेऊ त। यो मान्छेलाई चिन्छौ? यो बाजे हो है। यो को हो त? बाजे हो। यो को हो? बाजे। आजदेखि यो बाजेको नाम पनि तिमीहरूले के गर्नुपर्छ त? जानिराख्नुपर्छ। उहाँ चाहिँ को अरे? बाजे। बाजेलाई त हामीहरूले प्रपर इज्जत दिनु पर्यो नि त, हो कि नै भन? यो मान्छे चाहिँ को हो अरे? यो मान्छे चाहिँ एकदमै फेमस है, एकदमै फेमस, that is Aristotle. को हो यो? एरिस्टोटल हो। अब यो एरिस्टोटलसँग रिलेटेड जति पनि कुरा छ नि हामीले यहीँनिर सल्भ गर्नुपर्छ, ठिक? एरिस्टोटलसँग रिलेटेड जति पनि कुरा छ हामीहरूले एकै ठाउँमा यदि सल्भ गरिदियो भने भयो नि त, अरू केही चाहियो र? चाहिएन नि त, हो कि नै भन? यस। अब हेर त, मैले यहाँनिर बाजे नै किन लेखेँ होला? यो बाजेलाई तिमीहरूले के गर अरे? बिएजेडई बाजे लेख, बिएजेडई बाजे लेख। ओके, अब हेर त्यसबाट के फाइदा हुँदो रहेछ त? यो जुन एरिस्टोटल छ नि मेरो भाइ बहिनी हो, यही एरिस्टोटललाई के भन्छ थाहा छ? फादर अफ, यही एरिस्टोटललाई के भन्छ त? Father of biology. के भन्छ? Father of biology. Okay, एबाट के हुने भयो त? एबाट उसको नाम नै हुने भयो, that is Aristotle. कुन टोटल अरे? एरिस्टोटल। Okay, Aristotle. जेडबाट के हुने भयो भन न? जेडबाट के हुने भयो? जेडबाट it is also known as के त? फादर अफ के अरे? जुलोजी। ठिक, फादर अफ बायोलोजी पनि बुझ्यौ, जुलोजी पनि बुझ्यौ। त्यसो भए ईबाट के होला तिमीहरूले भन, मैले सुन्छु है। ईबाट के हुन्छ त? He is also known as the founder of को अरे? फाउन्डर अफ इम्ब्रायोलोजी है। फाउन्डर अफ के अरे? इम्ब्रायोलोजी। कुन लोजी? इम्ब्रायोलोजी। इम्ब्रायोलोजी। स्पेलिङ चाहिँ एकपल्ट चेक गर्नु है त। ठिक, यतिसम्म कुनै डाउट छ? यतिसम्म कुनै डाउट छ भन त मेरो भाइ? यतिसम्म क्लियर छ? र तिमीहरूको जुनसुकै डाउटहरू हुन्छ भने यहाँनिर कमेन्टमा चाहिँ कमेन्ट गरिराख्नु। ओके, ठिक। ल, अब हेर मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु। यो जुन हाम्रो एरिस्टोटल छ नि, Aristotle is the first person. Aristotle कुन पर्सन हो अरे? फर्स्ट पर्सन। के को लागि? He was the first person to make a attempt. हेर, सीको एटेम्प्ट होइन नि, he was the first person to make a attempt, to make an attempt के को लागि अरे? यसले के को लागि एटेम्प्ट दिएको थियो त? सीको लागि हो र? होइन नि त। He was the first person.
To make an attempt to classify the plant and animal. के भाइ? टु क्लासिफाई के अरे? To make an attempt to classify, he was the first person to make an attempt to classify के त? Plant and animals. Okay, भन न, यतिसम्म मैले कुनै रकेट साइन्स पढाएको छु? यो त बच्चाहरूलाई पनि थाहा होला, हो कि नै भन त मेरो भाइ? बच्चालाई पनि थाहा होला यो कुरा। क्लियर छ? ल भन, यतिसम्म क्लियर? एरिस्टोटल बाजेको बारेमा जति पनि कुरा आउँछ, तिमीहरूले मिलाउँछौ कि बिगार्छौ? हेर त, मैले के भने? बिएजेडी बाजे, बीबाट फादर अफ बायोलोजी, बीबाट के अरे? ल, क्विक रिक्याप मैले नि दिएँ तिमीहरूलाई। फादर अफ बायोलोजी, त्यसपछि फादर अफ जुलोजी पनि छ र फाउन्डर अफ के छ अरे? इम्ब्रायोलोजी पनि छ। क्लियर? ल, अब हेर त, यतिसम्म पढाइसकेपछि यदि मैले one of the most important question भनेन भने त्यो त पाप हो नि त, हो कि नै? त्यो क्वेसन के हो मेरो भाइ? हेर त, यो जुन एरिस्टोटल छ नि, एरिस्टोटलले लेखेको एउटा बुक एकदमै फेमस छ है। यो बुकको नाम के हो पनि क्वेसन सोधिसकेको छ। एरिस्टोटलले लेखेको बुक एकदमै फेमस छ। यो बुकको नाम के हो? हेर त, यो बुकको नाम हाम्रो हिस्टोरिया। के अरे? हिस्टोरिया। कुन टोरिया भन? हिस्टोरिया एनिमेलिया। हिस्टोरिया के त? एनिमेलिया। Okay, clear? यतिसम्म बिगार्छौ तिमीहरूले? यतिसम्म बिगाऱ्यो भने त तिमीहरूलाई पाप लाग्छ नि त। ओके, ल, एरिस्टोटलको बारेमा जति पनि कुरा हामीले जान्नुपर्ने छ, बुझ्नुपर्ने छ, त्यसलाई मैले एकै ठाउँमा हालेँ है त। डन। ल, त्यसो भए अब अर्को बाजे आयो अरे। हेर त, अर्को बाजे आयो र यो बाजे हेर्छौ भने नि अलि अझै इन्ट्रेस्टिङ छ। किनभने कसरी इन्ट्रेस्टिङ छ? उसको मसल मासहरू हेर न, मजाले जिम गएको छ कि छैन? प्रोटिन सोटिन खाएको होला यो बुढोले, हो कि नै? बुढो भन्दा फेरि तिमीहरूले रिसाउला। यहाँनिर हेर है, यो जुन हाम्रो बाजे छ नि, हाम्रो बाजे भन्दा पनि यो जो मान्छे छ, उसलाई चिन्यो कि चिनेन तिमीहरूले? He is को अरे? थियोफ्रेस्टस। अब नाम पनि यस्तो कठिन नाम छ है। को छ त? थियोफ्रेस्टस। Okay, he is Theophrastus. Clear? अब हेर त, यो थियोफ्रेस्टसको योगदान के के हो त हाम्रो सिलेबसमा? ओके, हेर, यो जुन हाम्रो थियोफ्रेस्टस छ नि भाइ, यो जुन थियोफ्रेस्टस छ, थियोफ्रेस्टसलाई के भन्छ थाहा छ? Theophrastus also known as के त? Father of botany. Father of के अरे? बोटनी। हेर, एकछिन अगाडि हामीले फादर अफ जुलोजी हेऱ्यौँ, त्यो कुन बाजे थियो? एरिस्टोटल बाजे। यो फादर अफ बोटनी हो, कुन बाजे हो? थियोफ्रेस्टस बाजे। ओके, त्यसपछि हेर त मेरो भाइ, त्यसपछि मैले के भन्छु तिमीहरूलाई, this Theophrastus है, this Theophrastus, यसले अझै के गरेको थियो त? He term the word के अरे? He termed or coined the word. कुन वर्ड यसले कोइन्ड गरेको थियो भन न? He termed or coined the word के अरे? लाइकेन। र लाइकेनको बारेमा हामीहरूले आउने क्लासमा एकदमै डिटेलमा पढ्छौँ, त्यसको लागि त तिमीहरूले डाउट नै नगर। ओके, क्लियर? ल हेर त, यतिसम्म मजाले क्लियर छ। त्यसपछि यो मान्छे पनि कुनै कम छैन नि त। यसले एरिस्टोटललाई भन्यो, भाइ, यदि तैँले किताब लेख्दिस् भने म किन पछाडि बस्नु? ओके, त्यसो भए यो मान्छेलाई पनि जागर आयो। यसले नि एउटा किताब लेखेर हाम्रो सिलेबसलाई बढायो। अनि उसले लेखेको किताबको नाम के हो भन न? उसले लेखेको किताबको नाम के हो त? हिस्टोरिया। के अरे? हिस्टोरिया। हिस्टोरिया के त? प्लान्टेरम। हिस्टोरिया प्लान्टेरम। म तिमीहरूलाई यो कुरा याद राख्नको लागि पनि अझै अझै हेल्प गरिदिउँ। हेर कसरी, थियोफ्रास्टस छ, कुन फिल्डसँग रिलेटेड छ भाइ? हेर त, थियोफ्रास्टस कुन फिल्डसँग रिलेटेड छ भन न। थियोफ्रास्टस कुन फिल्डसँग रिलेटेड छ भनिदेऊ। Theophrastus is related with botany हो। Theophrastus is related with botany. त्यसो भए उसले लेख्ने किताब अफकोर्स के को बारेमा होला मेरो भाइ? अब उसले लेख्ने किताब अफकोर्स प्लान्टको बारेमा। That's why Historia Plantarum. Clear भन, यतिसम्म बोलेको कुरा क्लियर छ? ल, यतिसम्म बोलेको कुरामा केही पनि डाउट छ भने सोध। क्लियर छ यतिसम्म बोलेको कुरा? ल हेर त, यतिसम्म मैले केही पनि त हावा कुरा छैन नि बोलेको है। यतिसम्म बोलेको कुरा मजाले क्लियर छ? ल हेर, मैले तिमीहरूलाई एकपल्ट अझै रिभाइज गराइदिएँ। थियोफ्रेस्टसले लेखेको बुकको नाम, थियोफ्रेस्टसले लेखेको बुकको नाम के छ भन? थियोफ्रेस्टसले लेखेको बुकको नाम Historia Plantarum. He is known as the father of botany.